चरणमा नमन गर्दै हामी आज केही शब्द भन्न गइरहेका छौँ। हामी आज के भन्छौँ भने यो जीव के हो, को जीवको विषयमा केही दुई शब्द हामी भन्न गइरहेका छौँ। जीव भन्नाले म को हो, म को हुँ, कोबाट चलेको हुँ, कसको अंश हुँ भन्ने विषयमा केही शब्द हामी अहिले भन्न गइरहेका छौँ। ईश्वर अंश जीव अविनाशी। ईश्वर भन्नाले यहाँ फेरि कुरो के थियो भने ब्रह्म, ईश्वर, जीव, यो तीन किसिमका छन् है। सबभन्दा सच्चिदानन्द ब्रह्म, ब्रह्मको विषयमा कुरा गरौँ। अनि ब्रह्म सच्चिदानन्द नित्य निरन्तर, एको ब्रह्म द्वितीय नास्ति। ब्रह्म जीवमा मायाधीश हुन्छ, मायाबाट बनेको जीव, जीवको उद्देश्य मायाबाट बनेको हुन्छ। जीव मायाबाट वेष्टित, मायाले घेरिएको, मायाको घेराभित्र रहेको ईश्वर। जीव मायाको घेराभित्र रहेको अनि पुंदोषबाट मुक्त हुन नसकेको जीव। तर यसमा के छ भनेदेखि पुंदोषले घेरिएको, आफू शुद्ध भए पनि पुंदोषले घेरिएको जीव, मायाबाट पूर्ण वेष्टित, मायाबाट, योग मायाबाट वेष्टित ईश्वर, केही पनि नभएको नित्य निरन्तर ब्रह्म। अब ब्रह्मको विषयमा अब केही भन्न पर्दाखेरि श्रीमद् भागवतले पहिलो श्लोकमा के भन्यो भने, पहिलो स्कन्धको पहिलो श्लोकले जन्माधस्य यदो यदोन्य यादि तीरत सर्व चार्थोर्प्यविज्ञ स्वराट तेने ब्रह्म यदा न आदि कवये मुह्यन्ति यत्सूरय तेजो वारि मृदं यदा विनिमयो यत्र त्रिसंगो मृषा धाम्ना स्वेन सदा तिरस्तकुहकं सत्यं परम धीमहि। श्रीमद् भागवतले यसरी व्याख्या गर्यो ब्रह्म तत्त्व। यहाँ कुरो के छ भने तपाईँ को हो भनेर यहाँ प्रश्न छ है। तपाईँ को हो, तपाईँ कसको अंश हो? मैले यो श्लोक भनिसकेँ, श्रीमद् भागवतको श्लोक भनिसकेँ। अहिले तपाईँ के भनिरहनु भएको छ भने म रामे श्यामे कृष्ण हरि गोपालको छोरा हुँ, छोरी हुँ, म धनी बहादुरको, म गरिब बहादुरको छोरा हुँ, म सम्पन्न मास्टर विद्वानको छोरा हुँ, मास्टर वकिलको छोरा हुँ, ड्राइभरको छोरा हुँ, गरिबको छोरा हुँ, लेबर कुल्लीको छोरा हुँ, छोरी हुँ भनेर तपाईँले भित्र आत्मामा त्यो कुरोमा घर गरेको छ। किन तपाईँमा पुंदोष भएको कारणले त्यो छ क्या, पुंदोषबाट माथि नउठेको कारणले तपाईँ अहिले त्यसरी बस्नु भएको छ। मैले यो श्लोक भनिसकेँ, श्रीमद् भागवतको पहिलो अध्यायको पहिलो श्लोक भनिसकेँ मैले। हो, तपाईँ त्यस्तो किसिमको एउटा सचितानन्द रूपाय विषेत्पत्यादीय तवे तावत्राय विनाशाय श्रीकृष्णाय भूयं वयं नुमः। सच्चित आनन्द श्रीमद् भागवतले पहिलो श्लोकमा भन्यो है। त्यो स्कन्ध पहिलो स्कन्धको श्लोक, पहिलो श्लोक सच्चिदानन्द रूपाय विषेत्पत्यादीय तवे, सच्चित आनन्द, सत्य साँचो, चित प्रकाश स्वरूप अनि आनन्द स्वरूप। आनन्द भन्नाले शान्त, आनन्द, आफ्नो स्वरूपमा स्थित भइरहने। बत्ती बलिरहेको हुन्छ नि, बत्तीको ज्योति कति ठाडो भइरहेको हुन्छ, सूर्यतिर ताकिरहेको हुन्छ। हावा चलेन भने, हावा चल्यो भने त्यो ज्योति हल्लिन्छ। हो, तपाईँले सुन्न पर्ने कुरा है, त्यस्तोको त्यस्तो परमात्मा हरेक ठाउँमा भन्यो। यो जगत सृष्टि गर्नको लागि प्रकृति स्वयं वष्ट विसृजामि पुनः पुनः भूतग्राम मिमं कृष्ण म वसम प्रकृति वसात। श्रीमद् भागवत गीता। माया दक्षिण प्रकृति सुयति सचराचरम हेतु नानेन कौन्तेय जगति परिवर्तते। यो जगत मायालाई अध्यक्ष बनाएर अनि परमात्माले यो जगतको सृष्टि भएको छ। धेरै पटक सृष्टि भयो, धेरै पटक प्रलय भयो। यो सृष्टि आज मात्रै होइन, धेरै पटक पुरानो भएपछि यो फालिन्छ नि, पुरानो भएपछि फालिन्छ, अर्को लाइन्छ, पुरानो भएपछि फालिन्छ, अर्को लाइन्छ भने जस्तै यो जगतको पनि यसको निश्चित आयु छ। सत्य, त्रेता, द्वापर, कली। कलीपछि के त सत्य, सत्य हुनलाई प्रलय। सामान्य प्रलय भयो, कहिले कहिले महाप्रलय हुन्छ, सबै फेर्न पर्यो महाप्रलय, कहिले कहिले सामान्य प्रलय, फेरि सत्ययुग सुरु हुन्छ। त्यो कसले गर्छ? यो सूर्य कसले बनायो? यो पहाड कसले बनायो? गहिरोसित विचार गर्नुहोस् है अझै एकचोटि। यो हिमाल कसले बनायो? यो पहाड कसले बनायो? यो सूर्य चन्द्र कसले बनायो? केले बालेको हो? लाइट, बल्ब, तेल राखेर, मट्टी तेल पेट्रोल राखेर कसले इन्धन हालिरहेछ? एउटा गाडीमा कतिचोटि इन्धन हाल्नुपर्छ? त्यहाँ कसले हाल्यो, कसले बनायो, कसरी बनायो, त्यो विषयमा कहिले सोध्नु भएको छ? हेर्नुहोस्, परमात्मा कस्तो शक्तिशाली परमात्मा। यो जगत छिनभरमा ध्वस्त पारिदिन्छ। ध्वस्त पार्न पनि त ताकत चाहियो, त्यसै त ध्वस्त हुँदैन। त्यस्तो शक्ति परमात्माको, त्यस्तो सूर्य एकचोटि बालिदिएको बलेको बलै बलेको बलै 4 युगसम्म बल्यो। 4,32,000 वर्ष त कलिको आयु हुन्छ। त्यस्तै द्वापरको त्यस्तै 6,65,000 वर्ष द्वापरको आयु, 32 लाख वर्ष सत्यको आयु। यसरी यस्तो आयु लिएर बनेको यो पृथ्वी त्यो बेला बनाएको चिज अहिलेसम्म बलेको बलै छ। कसैले कल्पना गरोस् त, यहाँ कुनै विद्वान हुन्, कुनै के हुन्, कसो हुन् कसो हुन्, तिनले त्यो विषयको त कुरै छोडिदिनु, त्यो त धेरै परको कुरो। एउटा सामान्य पृथ्वीको कुनै सामान्य चिजको विषयमा ल अनुसन्धान गर ए गरम ए भनेर यहाँका ठुला ठुला विद्वान, ठुला ठुला हालका वैज्ञानिक, ठुल्ठुला यहाँका कवि विद्वानहरूले कल्पना गर्न थाल्ने भने तिनको दिमाग चक्कर खान्छ, ती सक्दैन। सामान्य कुरा, एउटा बरको रुखको बरको बिजन आँखाले देख्न नसक्ने सानो बिजनमा बिजनभित्र कति चिज हालिदिएको छ ल पत्ता लगाउनुहोस् त। बुटो देखिया छ नि त, बरको बुटो, पिपलको बुटो, कति छ त्यसको क्षमता, के के लुक्याएर छ त्यो भित्र, के के बनाइदिएको रहेछ त्यो भित्र, त्यो बिजनभित्र कल्पना गर्न सकिन्छ? त्यो क्षमता ब्रह्ममा छ, ब्रह्मको क्षमता। अनि यो मानव वीर्यमा कति क्षमता छ? आँखाले देख्न नसक्ने वीर्य कति प्रतिशत त्यहाँ खानाको हिस्सा छ, उसले खाने भोजनको हिस्सा छ। खास बिजन जुन बीज हो, आँखाले देख्न नसक्ने त्यति सानो कण भित्र त्यो कति क्षमता लुकेर बसेको छ, कति क्षमताले त्यसलाई परिपूर्ण गरिएको रहेछ, कसले गर्यो यो? ल विचार गर्नुहोस् त। ल त अरू अरूले विचार गर्न त सक्छन्, त्यो ब्रह्ममा मात्रै छ। त्यसैले भन्यो सच्चिदानन्द रूपाय विशेष प्रत्यादीय तवे तावत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः भन्यो। त्यसरी भन्यो ब्रह्मलाई। ब्रह्म अत परम ब्रह्म सदद्वितीयं विशुद्ध विज्ञान घनम निरञ्जनम प्रशान्त माद्यान्त विहीन नम क्रियम निरन्तरानन्दन सो स्वरूपम। ल ब्रह्मको परिचय कति छ, कति छ ब्रह्म कसले भनेर गाह्रो छ। जसले सामान्य एउटा अक्षरको शब्द अक्षरको विषयमा व्याख्या गर्न नसकिनेले अब ब्रह्मको विषयमा व्याख्या गर्नु भने त त्यो सूर्यले, त्यो टुकीले सूर्यको विषयमा व्याख्या गर्नु हो, बराबर हो। हामीले परमात्माको ब्रह्मको विषयमा व्याख्या गर्नु भनेको टुकीले, टुकी बत्ती मोमबत्ती, मोमबत्तीले सूर्यको विषयमा व्याख्या गर्नु, म नि उज्यालो दिने हो, ऊ पनि उज्यालो दिने हो, मेरो क्षमता यति छ, यसको क्षमता यति छ भनेर उसले गफ गरेर जस्तै हो। भनेपछि अब यो दिया कसरी बन्यो, कसरी बनाइयो, कसरी उपाधि बनायो, कसरी छोड्छ, कसरी नष्ट हुन्छ, यो विषयमा त्यस्तो शक्तिशाली ब्रह्म, त्यसको अंश तपाईँ हो भन्न खोजेको कुरो है। त्यसको अंश तपाईँ हो, तपाईँ त्यसैको अंश हो। ईश्वर अंश जीव अविनाशी जीव, यहाँभित्र बोलेको जीव त्यही ब्रह्मको अंश हो। तर तपाईँले के भनिरहनु भएको छ? तपाईँले के भनिरहनु भएको छ? म श्यामको छोरो, गरिब दास, गरिब श्यामको, रामको, लेबर कुल्लीको छोरा, कर्मचारीको छोरा, छोरी, म धनीको छोरा, बुद्धिमान मास्टरको छोरा, छोरा छोरी भनेर आफूलाई त्यहाँ लगाएर तुलना गर्नुभएको छ। कसलाई हो त भनेको? कसलाई हो त भनेको? तपाईँ रामकृष्ण हरिगोपाल, तपाईँले आफूलाई आफ्नो नाम के हो? हजुरको नाम के हो तपाईँको? म श्याम कृष्ण हरिगोपाल। कसको नाम हो? माटोको? यो त मट्टो हो, माटी हो, पञ्चमहाभूतको माटो। तपाईँ त्यसको अंश हो। तपाईँ को हो भनेर कोही गरेको भ्रम दोष, भ्रम बिम्जेकै छैन, बिम्झ नै एक फेरा। तपाईँ को हो? ल बिम्जेर सोध भन्नुहोस् त, तपाईँ को हो? अर्ध निन्द्रा, बिम्जेको नि छैन, निदाएको नि छैन, अर्ध आदि निन्द्रामा तपाईँ तडपिरहनु भएको छ। बिम्जिनुहोस् त। त्यही भएर भन्छन् उठेर बिम्जिने कि बिम्जेर उठ्ने? के गर्ने? बिम्जेर उठ्ने कि उठेर बिम्जने हो? बिम्जनुहोस् त। अर्धनिन्द्रामा भ्रम दोष, भ्रम छ, भ्रम, भ्रमबाट माथि उठ्नुहोस् त। तपाईँ कसको सन्तान हो? रामकृष्ण श्याम हरिगोपालको सन्तान छोरो हो, छोरी हो? त्यो ब्रह्म तत्त्वको अंश हो। त्यो जुन भनियो अघि ब्रह्म, त्यो ब्रह्म तत्त्वको अंश हो यो बोल्ने चिज। तपाईँमा यहाँ के छ थाहा छ? त्यही ब्रह्मको बराबर, ईश्वरको बराबरको क्षमता हे यो खोपडीमा छ, राखिदिएछ, भोलि चाहिन्छ कि भनेर हालिदिएछ यहाँ। त्यस्ताको सन्तान हो तपाईँ। आफ्नो अस्तित्व भुलेर म गरिबको छोरा, गरिब दासको छोरा, धनी दासको छोरा, कुल्ली लेबरको छोरा, खुबी नभएको छोरा, आफैले आफूलाई हीनताबोध, आफूले आफूलाई नचिनेपछि भ्रम भएपछि निधाएको कारणले गर्दा यदि कहीँ जान पर्यो, केही गर्नु पर्यो भने, स्कुल जान पर्यो अध्ययन गर्नलाई भने मलाई निन्द्रा लाग्यो भने मेरो बुवाले गालामा हानिदिनुहुन्थ्यो, हुट मलाई स्वाद फेर्न हान्नुभएको होइन, मलाई पढ्न जा, ज्ञान हासिल गर्न जा भनेर हान्नुहुन्थ्यो। म जुरुक्क उठेर म झोला बोकेर स्कुल त गर्थेँ। ज्ञानार्जनको लागि बुवाले हानेको कुरो चाहिँ मलाई दुश्मनले हाने हो भने ज्ञानार्जनको लागि हान्नुभएको हो, मेरो लागि फाइदाजनक हो। त्यस्तै तपाईँ नै उठ्नुहोस्, फेरि अन्यथा अर्थ नलागोस्। तपाईँलाई क्या यो गालामा हान्नै पर्ने हो त? उठ्न बिउजाउनलाई बिउजनुहोस्, अर्थ अनर्थ नलागोस्, हाँसीमा नउडाइदिउँ। तपाईँलाई गालामा हान्नै पर्ने रहेछ, बिउजनुहोस्। को तपाईँ भन्नुहोस्, बुझ्नुहोस्, उठ्नुहोस्। यो शरीरको म दास, यो शरीर हो म मट्टी केही दिनको, यो कपडा हो म, यो कपडा हो म केही दिनको, केही दिन लाम्ने फाल्ने। यो देह कस्तो थाहा छ? अष्टदश प्राण म धर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। जीवको रथ, जीवले रथ भनेको चढेर हिँड्ने रथ, घोडा। म घोडा चढेर हिँड्छु नि, गाडी चढेर हिँड्छु, अमुक ठाउँमा पुग्छु, सहर जान्छु, त्यहीँ छोडिदिन्छु, मलाई के हो मतलब, अर्को गाडीमा चढ्छु, त्यो त्यही गाडी म बोकेर हिँड्छु र अर्को गाडीमा चढ्छु। यो जीव त्यस्तो जीव हो। यो खोल, यो खोल पञ्चमहाभूतको उसलाई जसरी सजिलो पर्छ त्यसरी बनाइदियो। उसलाई लिएर हिँड्ला। मलाई मोटरसाइकल कस्तो बनाउँछु, गाडी म घोडा, मलाई म मोटरसाइकल जस्तो मलाई सजिलो हुन्छ त्यस्तै बनाइदिन्छु, मौका परे छोडिदिइहाल्छु। यो सर्ट मैले कस्तो सिलाउँछु, मेरो सर्ट, मेरो शरीर, मेरो मुख, गाला, यी नाक, मेरो सर्ट फरक छ, एउटै भएन। मेरो शरीर, मेरो कपडा, मेरो मुख एउटै भएन, मेरो आँखा एउटै होइन। अनि म कहिले कति दिनको, यो कति दिनको, यो कति दिनको, यो कति दिनको छोड्छ, मौका पऱ्यो छोडिदिन्छ। दिनको के के को मतलब। अब त्यसैलाई म हुँ, त्यसै म मेरो नाम फलानु फलानु, त्यसैले तपाईँमा भ्रम छ, त्यसैले तपाईँलाई गालामा हिर्काउने भनेको त्यही कारणले हो, अन्यथा नलागोस्। बिम्झनुहोस्, उठेर बिम्झने हो, उठेर बिम्झने। खानाको लागि बाँच्ने कि बाँच्नको लागि खाने? हाँ, त्यसर्थले यहाँ के छ भन्दाखेरि अब अवस्था गम्भीर छ, बुझ्न पर्ने कुरा यहाँ छ, बुझ्नुपर्छ, बुझ्नुपर्छ। यहाँ कुरो यस्तो छ, गम्भीर छ समस्या। त्यो कारणले गर्दाखेरि त्यो तपाईँले अब पहिला कुरो तपाईँले बुझ्नुपर्छ, म को हो, मेरो क्षमता कति छ। त्यो परमात्माको जति क्षमता छ तपाईँको त्यति क्षमता छ। त्यो जसले यो जगत बनाउँछ, जसले यो जगत भत्काउँछ, जसले यो जगतलाई बनायो, जसले यो जगतलाई भत्कायो, जसले यो जीव बनायो, जसले यो जीवलाई मृत बनाउँछ, त्यसको क्षमता जति छ त्यति तपाईँको क्षमता छ। तपाईँको क्षमता त्यति छ। बुझ्नुभयो? त्यसर्थले तपाईँले बुझ्नै पर्ने कुरा यो हो, पहिला तपाईँ आफूले आफूलाई चिन्नुहोस्। तपाईँले आफूले आफूलाई तपाईँ को भनेर पहिला आफूलाई विचार गर्नुहोस् त, तपाईँले बल्ल बुझ्नुहुन्छ। आफ्नो आफू बुझ्नुहोस्। हो, त्यस्तो मान्छे आज म फलानाको छोरो, त कसलाई भनेको नाम, यसलाई यसको नाम हो। योमा तपाईँ र योमा एउटै जोडिने मिल्छ कहाँ? त्यस्तो परमात्माको अंश बोकेको यसमासित जोडेर रामप्रसाद म छोरो रामप्रसाद हुँ, हरिप्रसाद कृष्णप्रसाद को यो यसमा लर मिसाइदिने भ्रम, भ्रम भयो, भ्रम। त्यस अर्थले उठेर बिम्झन पर्छ, उठेर बिम्झने, बिम्झेर उठ्ने होइन, उठेर बिम्झन पर्छ।
बिम्ज्या छैन, निन्द्रामा छ, निन्द्रा अर्धनिन्दाबाट बिम्जिनै पर्छ। नबिम्जेसम्म तपाईँले केही गर्न सक्नुहुन्न। जब तपाईँ बिम्जेर तपाईँले वास्तविकता म को हुँ, म कसको सन्तान हुँ, यो शरीर के हो, ब्रह्म सत्य जगत मिथ्या, ब्रह्म सत्य हो जगत मिथ्या हो भनेर जुन दिन तपाईँ जान्नुहुन्छ नि, त्यो दिन तपाईँ चाहिँ के अरे एउटा महात्मा बन्नुहुन्छ। त्यो बेलामा तपाईँ विदेह राज जनक राजाले यही जानेका थिए र उनलाई विदेह भनियो। त्यस्ता व्यक्तिले छोएमा यो धरती पवित्र हुन्छ। त्यो अवस्थामा पुगिसकेको, ब्रह्मलाई अपरोक्ष रूपमा साक्षात्कार गरिसकेको व्यक्ति त्यो जसले यो अपवित्र यो धरतीमा छोयो भने मात्र पवित्र हुन्छ धरती, त्यस्तो हुन्छ वेदान्त भनेको। शास्त्र हेर्नुहोस्, कथा होइन। तपाईँ भनेको त्यस्तो व्यक्ति हो। त्यो सोच परिवर्तन गर्नुहोस्। सत्सङ्ग सुन्ने, सत्सङ्ग जानी, सत्सङ्ग के को लागि? रमाइलोको लागि, गएर आएको भनेर देखाउनको लागि गएको? महात्माको सत्सङ्ग त्यसै सुनेर हुन्छ? बुझ्दै बुझ्दैन, बिम्जेकै छैन, कसरी बुझ्छ? बिम्जेर सुन्न पर्यो, बिम्जेर सुनेर आफू परिवर्तित हुन पर्यो। हिजोको जस्तो अवगुण पालेर बस्ने, सत्सङ्ग सुन्ने, गुरुको सत्सङ्ग सुन्ने, जाने, बस्ने, हिजोकै जस्तो चाहिँ के अरे सोच राखेर बस्ने, तुरुन्त यो विषय वासना त्याग्न पर्छ। विषय वासना त्याग्न पर्छ। मुक्ति मिथ्यासीयता तद विषयान विषवत् त्यज। यदि तिमी मुक्ति नै चाहने हो भनेदेखि विषय वासना त्याग। होइन, रमाइलोको लागि हो, म यहाँ त डुल्न आएको, रमाइलो हेर्न आएको हो, मलाई कुनै सत्सङ्ग चाहिएको छैन, मलाई मुक्ति हुन चाहिएको छैन, मलाई यहीँ रमाइलो छ, संसारै रमाइलो छ मेरो लागि, किन मुक्ति चाहियो भन्ने हो। भित्र आत्माले त्यो त्यही कुरो ठम्याएको छ भने ठिकै छ, तपाईँ ऊ पछाडि बस्नुहोस्, अलि अर्कालाई डिस्टर्ब नहुने र पछाडि गएर बस्दिनुहोस्। होइन, अगाडि नै बसेर सत्सङ्ग गुरुको यत्र महात्माहरूको सत्सङ्ग सुन्ने नै हो भनेदेखि त बिम्झनुहोस् न पहिला, भ्रमबाट उम्किनुहोस्, पुमदोषबाट माथि चढ्नुहोस् र आफ्नो परिवारमा आफूमा पहिला आफूमा मबाट सुरु गर्नुपर्छ। आफूमा त्यो परिणत गराउनुहोस्, आफूमा त्यो लागू गर्नुहोस्। ज्ञान प्राप्ततिर नलाग्नुहोस्। किन ज्ञान चाहियो? अज्ञान निवृत्ति गर्नुहोस् पहिला। अज्ञान फालिदिएपछि सबै ज्ञानै ज्ञान। ज्ञान प्राप्त गरेर के गर्ने? अज्ञान पालेहा घरमा चाहिँ के अरे बार लाएर के गर्ने? घरमा कोबन साप पालेहा, बिसको बिरुवा रोपेको छ, मौका परे खाइन्छ अनि सिद्धिएन जीवन लीला। धर्म प्राप्त गर्छु, धर्म प्राप्त गर्छु, अधर्म राख्या राख्यै छ, अज्ञान राख्या राख्यै छ। अब ज्ञान प्राप्त गरेर के गर्ने? त्यो अज्ञानले छोपिहाल्छ नि। म ज्ञान घरमा चाहिँ के अरे अब म त यस्तो मजाको बार बारेको छु, यहाँ सर्पले क्यार्छ भनेर सर्प राखेको छ, रेबिज भएको कुकुर राखेको छ, बाहिर निक्लिनु त क्याप्प टोकिहाल्दैन। अज्ञान छ, अज्ञानको भगारी भोरि टनन्नै छ। अनि तपाईँलाई मौका पऱ्यो त हिर्काइहाल्छ क्या नि। विषय वासना खोइ त्यागेको, त्याग्न परेन, बिम्जिन पर्यो। फेरि संसारै छोड्ने मैले भने होइन, संसार छोडेर योगी बन्ने भने होइन, काम गर्ने। शरीर यो मरेर जानेलाई किन बचाएर राख्नुहुन्छ? यो त भोलि कहिले हो कहिले जाने, यसको ठेकान नभएकोलाई बचाएर के काम? यसलाई जति सक्छ यसलाई मिहिनेत गराउनुहोस्, काम गराउनुहोस्, गर्नुहोस् सेवा, तर बुझेर उठ्नुहोस्, बिम्झिनुहोस्, उठ्नुहोस्, बिम्झिनुहोस्। सत्सङ्ग सुनेपछि विषय वासना विषयान विषवत् त्यज, मुक्ति मिथ्यासीय तातत विषयान विषवत् त्यज, विष जस्तो बनाएर छोडिदेऊ। क्षमार जया क्षमा यार जया तोष सत्यम पीयूषवत् भज भव, तब बल्ल पाउँछ। होइन र गर्ने नै हो भने गर्ने, त्यसकै गर्ने।
होइन म त कहाँ सत्सङ्ग मात्रै यसो यहाँ दिन काट्न आएको, दिन काट्न मलाई चाहिए होइन, मुक्ति पनि चाहिए होइन, केही चाहिए होइन भन्ने भने पछाडि बस्ने, अगाडिकालाई डिस्टर्ब किन गर्ने? अगाडि बस्नेले यदि सत्सङ्ग सुन्ने हो भने आफ्नो जीवन परिवर्तन गर्नै पर्छ, आफ्नो दिनचर्या परिवर्तन गर्नुपर्छ। छन्जे जति विषय इन्द्रियका ती इन्द्रियका सबै ती त्यागी विराग वन प्राप्त हुनेछ मुक्ति। सन्तोष आर्जव दया क्षमा र सत्य कर्तव्यमा निरत हुन्छ भने मनुष्य। अष्टावक्र गीतामा अष्टावक्र ऋषिले भनेको कुरो हो यो। गर्नुहोस् न, अष्टावक्र ऋषिले भनेको कुरो मान्नुहोस्, गर्नुहोस्। मुक्ति नै चाहने हो भने होइन, मुक्ति सुक्ति चाहिएको होइन भनेदेखि त अब आफ्नै कुरो भयो। परमात्माले यो पृथ्वीको सृष्टि गर्दैखेरि मायालाई साथ दिएर गरिदियो, किन भन्दा रमाइलो पनि त चाहियो यहाँ। रमाइलो कोही रमाइला भुल्छन्, कोही कस्ता भुल्छन्, कोही कहाँ भुल्छन्, कोही अब लोभमा भुल्या छन्, कोही घमण्डमा भुल्या छन्, कोही कहाँ भुल्या छन्। त प्रकृति यो संसारको सृष्टि यस्तै गरेर बनाइदियो। अब यसमा तपाईँ मुक्ति चाहने हो भने तपाईँले यो गर्नै पर्छ। कस्तो गरी हुन सक्दछ ज्ञान प्राप्ति, संसारबाट कसरी हुन सक्छ मुक्ति, वैराग्य प्राप्त अनि के गरी हुन्छ कहिले, विस्तारपूर्वक बताउनुहोस् क्रमैले। हे अष्टावक्र महामुनि, मलाई भनिदिनुहोस्। जनक राजाले त्यो बेला सोधेको, त्यो बेला जनकले सोधे, अहिले तपाईँलाई मैले सोधेँ, अब तपाईँले के गर्नु पर्यो? अहिले मैले गुरुलाई सोधेँ, तपाईँले मसित सोध्नुभयो, तपाईँ के गर्नुहोस्? ठन्जे जति विषय इन्द्रियका सबै ती त्यागी विराग वन साँचो हुनेछ मुक्ति। सन्तोष आर्जय दया क्षमा र सत्य कर्तव्यमा निरत हुन्छ भने मनुष्य। गर्ने कि नगर्ने? त्यसर्थले सुने रामको कथा, रामले यस्तो गरे, उस्तो गरे, यहाँ गरे, लडाइँ गरे, सीतालाई यस्तो गरे, हनुमानजीले यस्तो गर्नुभयो। अर्काको कथा सुन्ने, सुनेर त्यो आफूमा लागू गर्ने। तपाईँले के गर्नुभयो? रामको कथा सुनेर तपाईँ कति परिवर्तित हुनुभयो? सीताको कथा सुनेर तपाईँ कति परिवर्तित हुनुभयो? रामको भाइ भाइमा कस्तो मेलमिलाप थियो? रामका भाइ भाइमा कति मेलमिलाप थियो? सीताका चाहिँ देउरानी जेठानीमा कति मेलमिलाप थियो? बाआमासित कति मेलमिलाप थियो? सासु बुहारीको कति मेलमिलाप थियो? कथा मात्रै सुन्ने, घर घर उही रमाइलो गर्ने, त्यो पनि कथा सुनाइ हुन्छ। पाँच पाण्डवको कथा सुने, कृष्ण भगवानको कथा सुने, ओहो आज कृष्ण लीला गाएर आएकी हुँ म त, कृष्ण लीला, कृष्णलाई ढुलाएर आएकी हुँ, कृष्ण जन्माष्टमी कस्तो थियो? जन्माष्टमी डुलामेर घर आएर चाहिँ रिस निकाल्न पाइन्छ? काम क्रोध लोभ मोह अहङ्कार हुँ छोड्न पर्दैन। ल्याउनुहोस् तपाईँको काम क्रोध लोभ मोह अहङ्कार, ल्याउनुहोस् मलाई, म गुरुलाई कहाँ लगेर छोडिदिन्छु। गुरुले जे गर्नुहुन्छ गर्नु, गुरुले प्रसादी जे दिनुहुन्छ त्यो ग्रहण गर्नुहोस्, ल्याउनुहोस्। गुरुले दिनुहुन्छ दया प्रेम क्षमा, त्यही दिन्छु म तपाईँलाई, ल्याउनुहोस् मलाई, चढाउनुहोस्, लिनुहोस् मेरो प्रसादी। सत्सङ्गै सुनियो भने कृष्ण अष्टमी बनाउने, कृष्णको रथयात्रा गर्ने, घर आएर चाहिँ के अरे सासु ससुरासित झगडा गर्ने, बुहारीसित झगडा गर्ने, बुहारीसित रिसिबी गर्ने, पर्खी तँलाई धनी बाबुकी छोरी गरिब बाबुकी छोरी चाहिँ के अरे पढे लेखाकी छोरीमा यस्तो र उस्तो मलाई यो गर्ने र त्यो गर्ने भनेर बुहारीसित इस र बिस गर्ने, उता चाहिँ के अरे सत्सङ्ग सुनेर आउने दिनभरि। के हो त्यो? सत्सङ्गले त्यही भनेको हो। परिवर्तित बनाऊ, बनाऊ, परिवर्तित, परिवर्तन गर, आफ्नो जीवनचर्या सुधार, त्यो पो भने हो त। कथा सुनेर आएपछि त म त धार्मिक ठाडो टिका लगाएको छु, घन्टी दिनभरि बजाएकी छु, कृष्ण रथलीला चलाएकी छु, घरमा चाहिँ के अरे त्यो लागू गरे छैन। फलानाकी छोरी यहाँ आएर चाहिँ रमाइलो गर्छ, घरमा त्यो गर्न पाइन्छ?
फलाना चाहिँ के अरे यहाँ आयो भन्दैमा मलाई चाहिँ हेला गर्ने, मलाई यहाँ यस्तो हेला गर्ने, मलाई यहाँ जे पनि लाग्यो त्यही बोल्ने। बुढालाई पनि हेला छ, बुढीलाई पनि हेला छ। बुढोले बुढीलाई गन्दै गन्दैन, बुहारीलाई गन्दै गन्दैन। अनि त्यहाँबाट जाऊ वृद्धाश्रममा गएर पठाइदेऊ। दिनभरि चाहिँ रथयात्रा गर्ने, म ससुरा सासूलाई वृद्धाश्रम पठाइदिने, बुहारीलाई छुट्याएर जाऊ जाऊ यहाँमा नबस भन्ने, नाति नातिनीलाई अर्कै किसिमको गर्ने। त्यही सिकाएको गुरुले, त्यही सिकाउनु भयो। अबदेखि जसले सत्सङ्ग सुन्छ, त्यही भएर जसले सत्सङ्ग सुन्छ त्यसले जीवन परिवर्तन गर्नुपर्छ, परिवर्तित गर्नुपर्छ। होइन भने त्यसलाई सत्सङ्ग सुन्ने अधिकार छैन। यो वेदान्त भने त्यसलाई सुनेर कामै छैन, लाग्दै लाग्दैन। सुनेर भित्र जब भित्र मैला भएकोले त सुनेर अर्थै छैन, बस्दै बस्दैन। जति घोटाए पनि सुगा रोटाइ। कृष्ण बोले कृष्ण कहो कृष्ण कहो भनो कृष्ण। भैँसीले वीणा बजाएर एकदम वीणा बजाउन जान्ने मान्छे गएको थियो। भैँसीले चाहिँ के अरे मुन्टो हल्ला, आहा भैँसीले नि यहाँ त वीणा बजाएको कस्तो मजाले सुन्यो, मुन्टो हल्लाएर मलाई चाहिँ के अरे धन्यवाद धन्यवाद भन्यो। अब जुम्रामा चाहिँ के अरे जुम्रा परेर यसरी माखाले टोकेर कना छ, उसले वीणा बजाएको, मेरो वीणा ठिक भयो भैँसीले नि सुन्यो भने आहा मक्खै पऱ्यो ल्या। त्यसरी हुन्छ। जसले सत्सङ्ग सुन्यो त्यसले जीवन परिवर्तन गर्नै पर्छ। त्यो भएर हरेकले सुन्नुपर्छ, सानो बच्चादेखि सुन्नुपर्छ, शिक्षा आर्जन गर्नुपर्छ। यसले बल्ल त्यसलाई टेवा दिन्छ। परिवारले सुन्न पर्यो, घर घरमा यो बजाउनु पर्छ। जीवन परिवर्तन गर। तपाईँ देवी बन्नुहोस्, तपाईँको श्रीमान देवता, तपाईँको छोरा देवताको छोरा, देवताको छोरा, देवताको नाति, देवीको नाति, तपाईँ देवी देवता बन्नुहोस्। देवताको आचरण जो थियो त्यही गर्नुपर्छ। त्यसै नाम देवता भनेर हुने, बेलुका आँसी खुट्टा हल्लाउँदै आफ्नै यहाँ चाहिँ के अरे रिसले, अब रिस फालेकै छैन, रिस उसलाई पनि दोष छैन है, रिस फालेकै छैन। रिस नफालेपछि जे छ त्यही आयो। खोल्तीमा जे छ त्यही झिकेर दिने न हो पकेटमा। खोल्तीमा चाहिँ सुपारी ल्याएको छ, अब चाहिँ के अरे चक्लेट मागेर कता दिने? त्यही भएर खोल्तीमा चाहिँ के अरे सफा गर, खोल्ती खोल्ती पकेट क्या पकेट, यो पकेटमा रिसको पकेट झिकेर फाल, दयाको पकेट यहाँ राख, बल्ल घरमा ठिक हुन्छ। दया प्रेम। त्यही भएर पहिला के गर्नुपर्छ? सत्सङ्ग सुन्ने सत्सङ्गीले सन्तोष आर्जव दया क्षमा र सत्य कर्तव्यमा निरत हुन्छ भने मनुष्य राख्न पर्छ, झिक्न पर्छ। छन्जे जति विषय इन्द्रियका सबै ती त्यागी विराग बन सत्य हुनेछ मुक्ति। बल्ल मुक्तिको बाटो बल्ल कोरिन्छ, मुक्तिको बाटो बल्ल कोरिन्छ। त्यसै मुक्ति हुँदैन। मुक्ति हुनको लागि के हुनु पर्यो? त्यो आचरण हुनु पर्यो। त्यस्ताको लागि कुन सिलक लागु हुन्छ थाहा छ? त्यस्तो जब त्यो उसले विषय वासना त्यागेर आफ्नो जीवन यात्रा सुरु गर्छ नि, पहिला त्यो विषको थैलो फाल्ने, त्यो काम क्रोध लोभ मोह अहङ्कारको थैलो फाल्ने, ज्ञानको थैलो राख्ने। थोरै होस् ज्ञान, केही फरक पर्दैन, आफै भरिन्छ। पहिला विषको थैलो, अहङ्कारको थैलो, लोभको थैलो फाल्ने, अन्धकारको थैलो, अज्ञानको थैलो फाल्ने। फालेपछि थोरै होस् ज्ञान रहन्छ। त्यो अवस्थामा के हुन्छ? गुरु धारण त गर्नै पर्छ, गुरु नभई त उसले ज्ञान फाल्नै सक्दैन। तपाईँसित किन ज्ञान नभएको? तपाईँको गुरु नभएर, गुरुको सच्चा गुरुसित ज्ञान नलिएर, तपाईँसित ज्ञान थैलो नभरिएर अज्ञान रहेको किन हो? तपाईँको गुरु सच्चा गुरु नभएर। सच्चा गुरुको चेलो भएपछि अज्ञान निवृत्ति हुन्छ।
सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। सबै धर्म परित्याग गर भनेर त्यो बेला भनेको ब्रह्मबाट बिम्ज र सबै धर्म परित्याग गरिदियो त बल्ल ज्ञान प्राप्त हुन्छ। त्यस्तो ज्ञानीको लागि, त्यस्ताको लागि यो श्लोक लागू हुन्छ। प्राप्य पुण्यकृत्यम लोकान नोषित्वा शासति समा सूचीनाम श्रीमतम गेह योग भ्रष्ट विजायते। यदि त्यो गर्दा गर्दै शरीरले श्वास दिएन भने, यो शरीरलाई छोड्यो भने अनि के हुन्छ? अलपत्र परेन। हिँड्न 20 खुड्कीलाई हिँड्नु थियो, माथि भर्याङ माथि माथि तलामा जानलाई वैकुण्ठ जान 20 खुड्कीला उक्लिएर जान पर्थ्यो। 5 खुड्कीला 4 खुड्कीला उक्लिँदामा शरीर त्यागियो, शरीरले साथ दिएन, जीवले छोडिदियो। ऊ त अधुरो भयो उसको त। 5-4 खुड्कीलाई उड्किँदा शरीरले साथ दिएन, शरीर छोडिदियो, जीवले छोड्छ, स्वार्थी छ जीव, छोडिदियो। उसले पनि किन नछोडो, अमुक कामको लागि लिएको हो, अमुक काम पुरा भयो, छोडिदियो। अक्षदश प्राण मधर्म धर्म चक्रे भीमानौ रथिनाम च जीवम। रथ बनाएको न हो, छोडिदिन्छ, रथ बनाएको छोडिदियो। उसको नि काम पुरा भयो, उसले कहाँ समय रहन्छ त? हामी खोलो तरेसी डुङ्गा बोकेर हिँड्छौँ र त्यहीँ छोडेर हिँड्छौँ। उसले पनि अमुक कामको लागि यहाँ यसलाई रथ बनाएको थियो, अमुक काम पुरा भयो, छोडिदियो। अब जम्मा 4 खुड्कीलाई हिँडेको, 20 खुड्कीलाई हिँड्नु थियो, बल्ल यहाँ मुक्त हुनलाई के गर्ने? अब अलपत्र परेन, यता न उता भयो, हुँदैन। त्यस्तो अवस्थामा गुरुको कृपाले, जान्ने गुरु, अपरोक्ष रूपमा ब्रह्मको साक्षात्कार गरेको गुरु, गुरुले उसलाई प्राप्य पुण्य कृताम लोकान नोषित्वा शासति समा सूचीनाम श्रीमतम गेह योग भ्रष्ट विजायते। योग भ्रष्ट, त्यस्ता महात्माहरूले योग भ्रष्ट भयो भने पनि कुलीन घरमा जन्म दिएर त्यसलाई फेरि ज्ञानको अधिकारी बनाएर त्यसलाई अर्को जन्म दिएर फेरि त्यो 4बाट 5 6 7 8 9 पुग्यो, 10 पुग्यो, फेरि शरीरले साथ दिएन, फेरि अर्को जन्म दिएर 3 जन्ममा उसलाई 20 खुड्कीलाई पराएर माथिल्लो तलामा उकालेरै छोडिदिन्छ। कसले? गुरुले। कुन गुरु? अपरोक्ष रूपमा ब्रह्मलाई साक्षात्कार गरेको गुरु। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी, तत्त्व जानेको के तत्त्व, ब्रह्म तत्त्व जानेको गुरुको हात समाएपछि त्यहाँ जान्छ। त्यो उसको त्यो जिम्मेवारी हुन्छ। त्यो तत्त्वदर्शी ज्ञानी गुरुलाई समात्नुहोस्, गुरुलाई समात्नुहोस्, ज्ञानी गुरु। शास्त्रलाई समात्नुहोस्, शास्त्र पनि गुरु। गुरुको स्थानमा शास्त्र, सत्य सच्चा शास्त्र समात्नुहोस्। यी त परमात्माबाट फुरण भएका वाणी हुन्। शास्त्र भनेको त परमात्माबाट फुरण भएका, यो जगत सृष्टि हुनुभन्दा अगाडि फुरण भएका वेदका श्लोकहरू हुन्। जगत सृष्टि हुनुभन्दा अगाडि फुरण भएका त्यही वेदका ती फुरण भएका शब्द जसलाई वेदव्यासले लेखिदिनु भयो। कृष्ण द्वैपायन नाम हो पहिला, वेद लेखेको हुँदा उनलाई वेदव्यास भनियो। यहाँ दमौलीमा बसेर लेखेको वेद हो यो। दमौली व्यास गुफामा बसेर लेखिएको वेद, त्यहाँ बसेर लेखिएको वेद हो। यी भागवत गीता त्यहाँ बसेर लेखिएका हुन्। त्यसर्थले त्यो वेद सृष्टि हुनुभन्दा अगाडि फुरण भएका, परमात्माबाट फुरण भएका शब्द जो कोहीले वेद पढेर बुझ्छ, बुझ्दैन। किन बुझ्दैन? ल त एउटा लोकगीत भनौँ त, भर्खरै एउटाले गाए गाएर हिँडिहाल्छ, सजिलो छ। वेद बुझ्दैन, कति कोसिस गरे पनि बुझ्दैन। त्यो परमात्माको वाणी। ऋषि महर्षि वेदका द्रष्टा हुन्, स्रष्टा होइन। ऋषि महर्षि पनि उनका केही उनका शब्दहरू उनले लेखेका छन्, उनका ज्ञानका फरकहरू त्यहाँ छन्, समावेश गरेका छन् दोस्रो अध्यायमा। पहिलो अध्याय त यो विधान हो। त्यो वेदलाई ज्ञानीहरूलाई वेद हाम्रो ज्ञानको वेद हो भन्छन्, वैज्ञानिकहरू विज्ञानको वेद हो भन्छन्, धनुर्धारीहरू विज्ञानको धनुर्धारी वेदमा त्यो छ, वेदमा त्यो छ, आयुर्वेद, धनुर्वेद, त्यस्तो किसिमको धनुर्वेद, धनुर्धारीहरू के वेदलाई उलिएर हिँडेका छन्। तिनले वेद धनुर्धारी, वेद भनेको हाम्रो वेद हो, धनुर्धारी धनुर् बनाउने विद्याको वेद हो। मन्त्रवेद छ त्यहाँ, सामवेद, मन्त्रधारीहरू हाम्रो वेद हो। हामी वेदलाई हामी यसरी गरेका छौँ। नीति नियम गर्नेहरू वेदलाई अङ्गीकरण गर्छन्। वेदभन्दा अर्को ठामै छैन। जसले कहीँबाट ज्ञान झिक्यो भने नि त्यसको अन्तिम निष्कर्ष वेद हो, अन्तिम उपाय। नदी होइन, म त समुद्र, म कहाँ मूलमा जान्छु त नि, म कहाँ त्यो गङ्गाको चाहिँ के शिवबाट झरेको जटाबाट झरेको गङ्गा नदीको पानी मलाई किन चाहियो? यहाँको झिक्छु, समुद्रमा झिको छु, ऊ यो पानी बगेर गयो। समुद्रमा गएर त्यो जल झिके पनि त्यो जलको स्रोत कहाँ हो? गङ्गा नदी। शिवको जटाबाट, शिवको यो तालुमा, शिवले तालुमा खसालिदिनु भयो, खसेकी गङ्गा तिनै हुन्। जहाँ समुद्रमा गयो नि जलको स्रोत उयो गङ्गा नदी, स्वर्गबाट खसेकी गङ्गा, मुक्ति क्षेत्र भन्ने ठाउँमा जहाँ जहाँ स्नान गर्दा मुक्त हुन्छ। नुहाउँदैमा मुक्त हुँदैन, परिवर्तन हुनुपर्छ आफू। परिवर्तित त्यहाँ गएपछि परिवर्तित हुन सजिलो हुन्छ। भनाइ छ गङ्गामा स्नान गरे मुक्ति हुन्छ। काम क्रोध लोभ मोहको अहङ्कारको पोको बोकेर बसिया छ, गङ्गामा डुबुल्की मारेर हुन्छ, पोको फालिदिनुपर्छ। वेदान्तको अधिकारी हुनलाई त पोको फाल्नै पर्छ। नफालेसम्म त्यसलाई वेदान्तले छुँदै छुँदैन। ल यहीँ पनि बुझ्नुहोस्, जसले अज्ञानको पोको फालेको छैन, अज्ञानबाट निवृत्ति भएको छैन, त्यसले वेदान्त बुझ्दै बुझ्दैन। ल सोध्नुहोस्, रिसाउने मान्छेले वेदान्त बुझ्दैन। के हो वेदान्त? अब खोइ यस्तै भजन गाम्ने हो वेदान्त। के हो वेदान्त? भजन गाम्ने, नाच्ने वेदान्त। मन्दिरमा गएर बस्ने, अझै धुप अक्षता छर्किने, त्यही हो वेदान्त। त्यही बुझाएको छ उसले। किन उसित त्यो कालो पोको फालेकै छैन, अहङ्कारको पोको फालेकै छैन, त उसले वेदान्त त्यसरी हेर्थ्यो। त्यस अर्थले वेदान्त भनेको बुझ्नको लागि अज्ञान निवृत्ति हुनै पर्छ। नभएसम्म वेदान्त बुझ्दै बुझ्दैन, ज्ञान बुझ्दै बुझ्दैन। जान जान्छ, हुन्छ, डुल्छ, रमाइलोको लागि हेर्छ, डुल्छ। के हो भन्दा के हो धर्म भने के हो भने मन्दिरमा जाने, पूजा गर्ने, अक्षता धुप अक्षता छर्किने, अझै के अरे यहाँ जाने, के अरे फुलसुल चढाउने, के के गर्ने, त्यहाँ जाने केटी कुमारीहरूलाई दक्षिण टिको लगाइदिने, दक्षिणा दिने, त्यहाँका सन्त महन्तलाई दान दक्षिणा गर्ने, त्यही हो धर्म भनेको, त्यही हो। त्यति जाने। त्यो कालोभित्र फालेकै छैन उसले वेदान्त कहाँ पाएर बुझेकै छैन। वेदान्त बुझ्नलाई बिउजिन पर्यो पहिला कुरो। र भएको यो कालो जुन पोको छ अज्ञानको, फाल्न पर्यो, बल्ल वेदान्तको अधिकारी त्यो हुन्छ। अधिकारी भन्नाले थरको अधिकारी होइन, वेदान्तको बुझ्ने क्वालिफाइड पर्सन अफ वेदान्त, वेदान्तको क्वालिफाइड पर्सन त्यही हो। नत्र बुझ्दै बुझ्दैन। उसलाई भनेर पो के भयो, नभनेर के भयो। अब त्यो भैँसीलाई वीणा बजाए जस्तो वीणा बजाएछ, भैँसीले टाउको हल्लाइदिएको छ, आहा भैँसीले कस्तो मजाले वीणा, मेरो वीणाको स्वर बुझ्यो, त्यही हो पारा, त्यही हो। त्यसर्थले वीणा बजाएर भैँसीलाई वीणा बजाए बराबर नहोस्। वेदान्त एक शब्द कहीँबाट आयो भने उसले त्यो समाइहाल्छ, च्याप्प समाउँछ। अज्ञान नभएपछि, अज्ञान हुँदासम्म त्यसलाई के कामै छैन। पहिला अज्ञान निवृत्ति गर, त्यो घरमा लागू गर, घरमा परिवारमा लागू गर। ज्ञान भनेको कुरो परिवारमा लागू गरेपछि अनि के हुन्छ? त्यहाँबाट सुरु हुन्छ। देवी मान, देवता मान, यी ईश्वरका वरदान हुन्।
तिमी क्षणिक बस्ने हो नि, तिमी त धेरै समय बस्ने त होइन। क्षणिक बस्नलाई यो सबैलाई देवी मान, देवता मान, सबै चाहिँ के अरे आफ्ना इष्ट मान। वसुधैव कुटुम्बकम, सबै कुटुम्ब हुन्, यी पनि मेरा कुटुम्ब हुन्। कति अब यो शरीर, यो जीवले कति छोराछोरी बनायो, कति घर परिवार बनायो, कति सम्पत्ति कमायो, कति खायो, कति उडायो, अहिलेसम्म कति हो त जीवको आयु? जहिलेसम्म यहाँ ईश्वरीय सत्ता छ त्यहिलेसम्म छ यो जीवको आयु। कहिलेसम्म छ त ईश्वरीय सत्ता? जहिलेसम्म यो जीव थियो तहिलेसम्म छ। ल हेर्नुहोस् त कति ठुलो रहेछ जीवको आयु। अहिले यो कति वर्ष बाँच्ने हो, कति वर्ष साथ दिने हो, यो खेलाउना गुडिया, यो रथलाई कति वर्ष जीवले हाँक्ने, अब यसको लागि चोरी पैठारी तस्करी गरे जम्मै मेरै भने मेरै भने मेरै भने हिँड्या अबुझ अज्ञानी। ज्ञान बिनाका सब छन् अन्धा, भुँडीभित्रै छ सबको धन्दा। त्यस अर्थले ज्ञानको अधिकारी बनौँ, ज्ञान सुनेपछि त्यो घरमा लागू गरौँ, आफ्नो परिवार र समाजमा लागू गरौँ। पहिला आफू सुध्रौँ, घर सुधारौँ, समाज सुधारौँ, अनि स्वत समाज सुध्रेपछि स्वत चाहिँ के तपाईँको बाटो खुला भइहाल्यो नि। आफू सुध्रिने बित्तिकै खुला भयो, आफू सुध्रियो कि त खुला भयो बाटो, आफूले अज्ञान फाल्यो कि त बाटो खुला भयो। अज्ञान जहिलेसम्म फालिन्न तहिलेसम्म बाटो क्लियर हुँदै हुँदै। त्यसर्थले सबैभन्दा पहिला अज्ञानलाई निवृत्ति गर्ने, यही हो वेदान्तको मूल सार भनेको यो हो। वेदान्त सुनेर त्यसको आफूमा लागू गर्ने। कृष्णको कथा सुनिन्छ भने कृष्णको अनुसार आफू हिँड्न सिक्ने। राधाको कथा सुनिन्छ, राधा जस्तो आफू बन्ने। राधा कस्तो गर्नुहुन्थ्यो, राधा जस्तो बन्ने, राधा जस्तो बन। कृष्ण कस्तो हुन्थ्यो, कृष्ण जस्तो बन। राम कस्तो हुनुहुन्थ्यो, राम जस्तो बन। सीता कस्तो हुनुहुन्थ्यो, सीता जस्तो बन। भाइ कस्ता थिए, दाइ कस्ता थिए, कसलाई कतिको सम्मान गर्थे, सम्मान गर। तब मात्र वेदान्त सुनेको, शास्त्र सुनेको त्यसको अर्थ लाग्यो। शास्त्र यहाँ शास्त्र राम्रो सुन्ने, वेदान्त सुन्ने, घर गएर चाहिँ लागू गर्न सकिएन, व्यवहारमा लागू गर्न सकिएन भने त्यो वेदान्त सुनेको के त्यो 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 प्रदोष लाग्छ। सुन्दै नसुन, यदि लागू गर्दैन भने सुन्दै नसुन, तिमीलाई सुन्ने अधिकार छैन। तिमी वेदान्त सुन्दै नसुन, तिमी जाऊ पर। यदि लागू गर्न सक्छौ भने बस सुन, होइन भने तिमी ढोका बाहिर जाऊ, जाऊ गेट बाहिर। आफ्नो जीवनमा त्यो लागू गर्न सक्दैनौ भने जाऊ बाहिर, होइन सक्छु म भने बस, सुन, निकाल, निकास निकाल। तिमी पहिला तिमी सुधारिए। र यिनै कुरा भन्दै ब्रह्मको विषयमा पनि मैले भने, जीव ब्रह्म कस्तो हो, तपाईँ कस्तो हो, यो जीव कस्तो हो, त्यो ब्रह्मको अंश, अंशै हो, टुक्रै हो, उसैको टुक्रा हो, ऊ जस्तो हो त्यस्तै हो यो जीव। त्यो जीवको यो रथ हो, खोल। अष्टदश प्राण मधर्म धर्म चक्रे विमान रथिनम च जीवम, जीवको रथ यो भागवतमा यो कुरो छ। श्रीमद् भागवतले यो कुरो भन्यो, रथ हो। त्यस अर्थले यो रथले म कतिखेर छोड्छ थाहा छैन है, छोड्ने कुरो थाहै छैन, कतिखेर छोड्छ कतिखेर। त्यस अर्थले आफ्नो धन्दा आफ्नो काम छिनिहाल, जसरी हुन्छ छिन। आफ्नो काम छिन्नको लागि, आफू त्यही अनुसार बन्नको लागि यहाँ सबैमा अनुरोध गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हरि ओम तत्सत, हरि ओम तत्सत।